प्रार्थना गर्ने ओठभन्दा सेवा गर्ने हात ठुलो हुन्छ र दर्शकवृन्द, मानव सेवा नै है सबसे ठुलो महान सेवा हो। र नमस्कार दार्जिलिङ, डिसिसिएन हिमाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म स्वागत जनाउँदछु। र हजुरहरूलाई थाहा भएकै कुरो हो, लिटल एन्जल होम जो पेदुङ कालिम्पोङमा स्थापित छ, उहाँ श्री अब्नेर राईज्यूले नानीहरूलाई जसरी एउटा अभिभावक भएर उहाँलाई सहायता पुर्याइरहनु भएको छ, सम्पूर्ण पहाडवासीको तर्फबाट र डिसिसिएन हिमाली च्यानलको तर्फबाट उहाँलाई धेरै धेरै बधाई। तपाईँहरूलाई थाहा नै छ है, हिमाली च्यानलले यस होमको निम्ति अघिदेखि नै प्रचार गरी आइरहेछ र आज दोरङ्गा बजारका युथहरूले पनि यस होमलाई आफ्नो एउटा केही सेवा, केही सहयोग दिने निर्णय गरेको छ। र आउनुहोस् दर्शकवृन्द, यहाँका दोरङ्गा बजारका युथहरूसँग केही कुराकानी गरौँ। दर्शकवृन्द, अहिले हामी आइपुगेको छौँ दार्जिलिङका एकदमै प्रसिद्ध दोकान है, दिल्ली न्यू स्टोर र आउनुहोस्, न्यू दिल्ली स्टोर, माफ गर्नुहोला। र उहाँले पनि लिटल एन्जल्स होमका नानीहरूलाई आफ्नो पक्षबाट निकै नै सहयोग गर्नुभएको छ। र आउनुहोस्, उहाँको केही कुराहरू तपाईँहरूलाई राखौँ।
होइन, हामी त सहयोग गर्ने को हो र, उपरवालै हो। सबै जो गर्छ उपरवाला नै गर्छ जसो नि, महाकाल बाबा सबैलाई राम्रो गर्छ जसो नि, त्यो राम्रो भए त्यही नै राम्रो हो हामीलाई त, त्यति नै त हो होइन।
तपाईँले सहयोग चाहिँ कस्तो हिसाबले गर्नुभयो, कस्तो तरिकाले?
होइन, हामीले त केही एक्सेप्टको लागि सहयोग होइन नि, बस अब एक दिन मरेर जानु त हो, मान्छेलाई केही दिनु पायो भने ठिकै छ, नभए त त्यत्तिको त हो मान्छेको त होइन। सबैले गरोस् नि सहयोग त, एकजनाले त गरेर के हुन्छ र।
होइन, त्यो जुन चाहिँ कस्तो मेटेरियलमा, ड्रेसहरूमा हामीले सुनेको थियौँ कि ड्रेसमा तपाईँले सहयोग गर्नुहुँदैछ है?
त्यो केही छैन नि, उहाँहरूले भन्नुभयो अब ड्रेस पुगेको छैन त अलिक पुगोस् भनेर जसो नि, अलिअलि सबैले मिलेर गरेको, एक्लैले त होइन।
होइन, ठिक छ, एउटा सामाजिक ड्युटी हो सबैको, सबैले मिलेरै काम गरौँ। सबै दार्जिलिङको मान्छे राम्रो, सबैले मिलेर दार्जिलिङको लागि काम गर्नुपर्छ। That's all.
यसमा त के भन्नु, आफ्नो खुसीलाई दिएको हो। नानीहरूको भविष्य राम्रो होस्, हामी म जस्तो अरू पनि मान्छेहरू सबै सहयोग गरोस् अनि बढ्दै जाओस्।
र नानीहरूलाई के भनिदिनुहुन्छ लिटल एन्जल्स होमका नानीहरूलाई?
नानीहरूलाई भन्छु राम्रोसँग पढ्नुहोस्, आफ्नो भविष्य आफ्नो हातमा छ, त्यसलाई राम्रो बनाउनु, नराम्रोपट्टि कहीँ पनि नलाग्नु, आफ्नो टिचर्सहरूको कुरा मान्नुपर्छ, आमा बाउको कुरा मान्नुपर्छ, पढाइमा ध्यान दिनुपर्छ अनि उज्जवल भविष्यको लागि म शुभकामना दिँदैछु उनीहरूलाई।
यो अब अति उत्तमै कुरो हो है। यस्तो संस्थाहरूले अब नानीहरूलाई एउटा जो एउटा हाम्रो के भन्नु अब यसमा सानोबाट भए पनि एउटा सहयोग पुऱ्यायो है दार्जिलिङबाट, खुसी लागेको छ हामीलाई यसमा है। यस्तो अब कतिवटा कुरो दार्जिलिङमा पनि यस्तो सहयोगहरू गर्ने पऱ्यो भने अब दार्जिलिङबाट दार्जिलिङको मान्छेहरूले पनि गर्दैछ। जस्तो महाकाल डाँडामा यहाँ मुर्दाहाटीमा जो मन्दिरहरू बन्दैछ सबै जग्गामा हामीले अलिअलि सकेसम्म चाहिँ सहयोग पुर्याउने कोसिस गर्दैछौँ। उहाँ भाइहरूले जो काम गर्दैछ अति उत्तमै हो यो है कि। यस्तो संस्था चाहिँ दार्जिलिङमा धेरैवटा बनिनु पर्ने मेरो हिसाबमा चाहिँ हो कि। किनभने अब यहाँ कतिवटा कुरो छ जस्तो अब नानीहरूको लागि गर्दैछ उनीहरूले जति यो विषयमा चाहिँ एकदमै राम्रो लाग्यो मलाई है। र पनि अब कतिवटा छ यहाँ त्यो हामीले देख्दैछौँ बुझ्दैछौँ है, त्यो कुरोमा पनि उनीहरूले पार्टिसिपेट गरेको छ, अझै राम्रो हुन्छ।
त्यो राम्रो कार्य गर्नुहुँदैछ। 70 जना नानीहरू केटाकेटीहरूको लागि उहाँले एउटा राम्रो कलेक्सन गरेर लुगाफाटा बनाइदिनु भयो, हामीलाई पनि खुसी लाग्यो। अलिकति हामीले पनि आफ्नो तर्फबाट अलिअलि गरेर कन्ट्रिब्युसन त्यसमा दिएको छ। हामीले खुसी पनि लाग्यो कि उहाँले एउटा राम्रो कार्य गर्नुहुँदैछ।
म त के भन्न चाहन्छु, अझै गरिब दुःखीलाई चाहिँ अलिकति हाम्रो अलिकति पार्टीहरू जुन चाहिँ रनिङ पार्टीहरू हुनुहुन्छ उहाँहरूले अलिकति सहयोग गर्नुभयो भने त धेरै राम्रो हुन्थ्यो। अब हामीबाट चाहिँ जति हुनु सक्यो त्यति नानीहरूलाई गरिरहेको छौँ। अझै पनि भयो भने नानीहरूलाई अझै दिने अब हाम्रो क्षमता भयो भने फेरि कोसिस गर्छौँ।
हेल्पिङ ह्यान्ड्स ग्रुपका है मेन कमिटीसँग छौँ र आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ।
यो तोसकहरू ब्ल्याङ्केटहरू प्रोभाइड गर्नुभएको थियो। प्रोभाइड गर्नु जाँदाखेरि उहाँको सरले भन्नुभयो आज तपाईँहरूलाई हामीले केही गर्नु सक्छौँ कि भनेर भन्दाखेरि चाहिँ उहाँहरूले हामीलाई भन्नुभयो हामीलाई जति सक्दो तपाईँहरूले युनिफर्म चाहिँ प्रोभाइड गरिदिनुहोस् न भन्नुभयो। अन्तखेरि त्यो गर्दाखेरि चाहिँ हामीले सोच्यौँ, यहाँ भाइले पनि भन्यो सुरज दादा यस्तो गर्नुपर्छ, उहाँहरूलाई प्रब्लम छ भनेर भन्दाखेरि चाहिँ मैले ठिकै छ नि त, हामी एउटा सानो कमिटी बनाऊँ, ग्रुप बनाऊँ, ग्रुप बनाइवरिकन चाहिँ उहाँहरूलाई सबलाई युनिफर्म बनाउनुपर्छ भन्दाखेरि चाहिँ 72 जना नानीहरूलाई चाहिँ हामीले टोटल युनिफर्म बनाइदिएको छौँ 72लाई। तर हामीले यहाँदेखि टाउन बाहिर चाहिँ हामीले उठाएनौँ, यहाँ गाउँभित्र जति हाम्रो गाउँ पर्छ, यता वार्ड नम्बर 22हरू पर्छ, यता यो वार्डभित्र चाहिँ हामीले हाम्रो मान्छेहरूलाई जो मेन मेन छ उहाँहरूलाई चाहिँ अलिक सहयोग गरिदिनुहोस् भन्दाखेरि उहाँहरूको सहयोगमा चाहिँ हामीले यो युनिफर्म कम्प्लिट गरिदिएको छौँ।
सबै जुन चाहिँ तपाईँले सहयोग गर्नुभयो है, ड्रेसमै नै गर्नुभयो?
युनिफर्म पुरा पुरा युनिफर्म।
युनिफर्ममै है। र यो मेन प्रपोजल तपाईँले जसरी हामीले अब कतिले है आफ्नो आफ्नो काइन्डमा हिसाब के पो डोनेसन गर्नुहुन्छ र मेन प्रपोजल हामीले यो ड्रेसमै गर्नुपर्छ है, यो ग्रुप खोल्नुपर्छ, यो मेन फर्स्ट आइडिया चाहिँ कसले निकाल्नुभयो?
खासमा अब यो चाहिँ यस्तो भयो त, हामी सबै टेलरिङबाट बिलोङ्स गर्छौँ। अन्तखेरि हामीले चाहिँ यो टेलरिङबाट गर्नु चाहिँ सुविस्ता पर्ने भयो। र फेरि अब हाम्रो गाउँमा चाहिँ अब विशेष यो मारवाडीको दोकानहरू भएकोले गर्दाखेरि हामीले दुई चारजनालाई हाम्रो यस्तो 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 प्रब्लम छ, तपाईँहरूले गरिदिनुहोस् भन्दाखेरि यहाँ मास्टर छ, यहाँ अर्को मास्टर हुनुहुन्छ, उहाँ मास्टरहरूले चाहिँ हामीलाई विदाउट एकदम त्यो के अरे विदाउट प्रफिटमा चाहिँ उहाँहरूले काम हामीलाई गरिदिन्छु भनेर उहाँहरूले हामीलाई सहयोग गर्नुभयो र म उहाँ मास्टरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन, एकदमै धेरै राम्रो लाग्यो र योभन्दा पहिला हामीले सहयोग पुऱ्याएकै हो, होइन। र यो गर्दाखेरि चाहिँ हामीलाई अति खुसी पनि लागिरहेको छ, होइन। हाम्रो तर्फबाट चाहिँ एउटा हामीले कमिटी गठन गरेर हामीले यो सहयोग पुऱ्याउँदैछौँ भन्ने कि धेरैभन्दा धेरै तपाईँहरूले पनि सहयोग पुऱ्याउनु चाह्यो भने, होइन, हामीसँग गाँसिनुहोस् र हाम्रो थ्रुबाटै गरौँला भन्ने त्यो म अनुरोध गर्न चाहन्छु।
र दर्शकवृन्द, हामीले देखिरहेका छौँ है, युवाहरूले पनि अहिले 21st सेन्चुरीमा आफ्नो काँधमा काँध मिलाएर अब ठुलोहरूसँग सिनियरहरूसँग काँधमा काँध मिलाएर चलिरहेका छन्। र यहाँ पनि हाम्रो माझमा एकजना युवै हुनुहुन्छ, कमिटीका मेम्बर। तपाईँको शुभ नाम?
मेरो नाम सन्दीप भित्रीकोटी।
सन्दीप भित्रीकोटीज्यू।
हजुर।
र तपाईँहरूले जब यो डोनेसन उठाउनु भयो, के कस्तो समस्याहरू आयो?
हजुर, यसमा हेर्नुहोस्, धेरै समस्या आयो है। अब कतिले खायो पनि भन्दैछन् पैसा उठाउँदा, कतिले अब धेरै सहयोग पनि गरेका छन्। तर यहाँ चाहिँ के भएको छ भने टाउनमा चाहिँ, टाउनदेखि हामी बाहिर गएको छैनौँ, हाम्रो आफ्नै गाउँमा 22 नम्बर वार्डमा हामी उठाएका छौँ। 22 नम्बर वार्डमा यति धेरै दोकानहरू छन्, त्योमध्ये हाइफाई दोकानहरू पनि छन्, उहाँहरूले हामीलाई दिलाइ गर्नुभयो। तर एकदमै सानोभन्दा सानो दोकानहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। त्यसमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्दहरूले यो नसोचिदिनुहोस् कि हामीले यो पैसा उठाएर खाएको चाहिँ होइन। यो पैसाले चाहिँ हामीले चाहिँ सानो सानो बालक नानीहरूलाई चाहिँ उहाँहरूलाई स्कुलको युनिफर्मको लागि चाहिँ हामीले यो पैसा उठाएको। साथसाथै हिमाली च्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। त्यसको लागि हाम्रो हेल्पिङ ह्यान्ड युथबाट उहाँहरूलाई हृदयबाट नमस्कार, साथसाथै धन्यवाद पनि दिन चाहन्छु।
अब हामी अहिले फिलहाल सुन्दैछौँ, पहिला त गिङको लागि पनि निकै गरेको थियौँ हिमाली च्यानलको साथीहरूसँगै मिलेर है। फेरि अहिले फिलहाल सुन्दैछौँ पोखरेबुङमा पनि यस्तो छ अरे है। अब यसमा त अब हामीले मात्रै गर्नु सक्दैन, हामी 6-7 जना 8 जना 10 जना भएर गर्ने कुरा होइन। फेरि सबै नानीहरू धेरै नै छन् यस्तो नानीहरू, उहाँहरूको लागि सहयोग पुऱ्याउनु त हामीले मात्रै सक्दैन होला। यो दर्शकवृन्दहरूले जति पनि हेर्नुहुँदैछ हाम्रो, उहाँहरूले पनि आइकन हामी हेल्पिङ ह्यान्ड ग्रुपसँग मिलिकन यसो सहयोग पुऱ्याउनुहुन्छ भने यो च्यानल मार्फत हेर्दै सम्पर्क राख्न सक्नुहुन्छ। हामी हृदयबाट नै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जतिले पनि सहयोग गर्नुभयो उहाँहरूलाई हाम्रो धेरै धेरै, हाम्रो मात्रै होइन, त्यो नानीहरूले पनि तपाईँहरूलाई ब्लेसिङै दिनेछ। जतिले पनि युनिफर्म पाउनुहुनेछ उहाँहरू धेरै नै ब्लेसिङ दिनै दिनेछ।
दर्शकवृन्द, आज हामी पेदुङ, कालिम्पोङ पेदुङमा स्थापित है लिटल एन्जल होममा आइपुगेका छौँ। दोरङ्गा बजारका युवाहरूले जुन चाहिँ ग्रुप खोल्नु भएको थियो, हेल्पिङ ह्यान्ड्स ग्रुप, त्यहाँबाट यहाँ लिटल एन्जल होमका नानीहरूको निम्ति हामीले स्कुल ड्रेस र केही लुगाफाटाहरू यहाँ उहाँहरूले नानीहरूलाई केही सहयोग दिने है, केही डोनेट गर्ने एउटा निर्णय गरेर आएको थियौँ। र आज आउनुहोस्, यसै लिटल एन्जल्स होमका केही दृश्यहरू तपाईँलाई हामी देखाउनेछौँ।
यो स्कुलको नाम चाहिँ खासमा भन्नु हो भनेदेखि अप्पर दले प्राइमेरी स्कुल हो। यो गभर्मेन्ट प्राइमेरी स्कुल हो। तर यसलाई चाहिँ मैले लिटल एन्जल एकाडेमी, जो म आफैले मेरो आफ्नो घर रेसिडेन्सबाट स्कुल सुरु गरेको थिएँ, त्यो स्कुललाई पनि अहिले ल्याएर मैले यसै स्कुलमा ल्याएर मर्ज गरेको छु, जसको कारणले गर्दाखेरि यसलाई अप्पर दले प्राइमेरी भनेर प्राइमेरीलाई चिनिन्छ भने हाई स्कुललाई चाहिँ यहीँनिर लिटल एन्जल एकाडेमी भनेर चिनिन्छ।
र यसमा कतिजना स्टुडेन्टहरू हुनुहुन्छ?
लगभग 150 जना नानीहरूले आज यहाँनिर अध्ययन गरिराखेका छन्। यहाँनिर मेरो सम्पूर्ण भनौँ 60 जना होमको नानीहरूसँग र डे स्कलर नानीहरू पनि छ।
र ती नानीहरू गाउँबाटै आउनुहुन्छ?
हजुर, गाउँ र धेरै टाढोबाट पनि, तल तल खोलाको छेउबाट पनि हिँडेर आउँछ।
र हामीले यहाँ देख्दैछौँ कि धेरै अप्ठ्यारो बाटो है।
हजुर।
र बर्खामा जस्तै माटोको ग्राउन्ड है।
हजुर।
त्यसमा नानीहरूलाई के असुविधा हुन्छ, के कस्तो हुन्छ, त्यो तपाईँले बताइदिनु।
अनि यो समस्या चाहिँ अब हुन त अब माटोको बाटो यो बस्तीमा त सबै ठाउँ नै त्यस्तै नै हुन्छ। यो हाम्रो मात्रै समस्या त नहोला, तर मेन गरेर यो हाम्रो जुन चाहिँ प्लेग्राउन्ड छ, यो प्लेग्राउन्डमा चाहिँ सबै गाउँको पानीहरू पनि जम्मा भएर यहाँनिर आउँछ। अनि अन्तमा चाहिँ यो चाहिँ एउटा धान रोप्ने खेत जस्तो हिलो भएर हुन्छ। अन्त नानीहरूको चाहिँ प्रतिदिन युनिफर्म, जुत्ता यस्तो अवस्थाको हुन्छ अनि प्रतिदिन धुनुपर्ने, त्यही माथि पनि अब नानीहरूको युनिफर्मको कमी भइराखेको बेलामा प्रतिदिन धुनुपर्ने यस्तै अवस्था छ। हजुर, अहिले चाहिँ अब मैले तलको त्यो जुन चाहिँ चिल्ड्रेन्स होम थियो, त्यहाँनिर चाहिँ अब नानीहरूलाई धेरै डिस्टेन्ससम्म हेर्नुपर्ने र डेली अब 3 किलोमिटर आउनु अनि 3 किलोमिटर हिँडेर आउजाउ गर्नु, त्यो चाहिँ नानीहरूको निम्ति चाहिँ धेरै समस्या भयो, जसको कारणले गर्दाखेरि मैले मेरो आफ्नै रेसिडेन्समा नानीहरूलाई चाहिँ अहिले सारेर त्यहाँनिर नै एउटा नानीहरूको लागि एकोमोडेसन पनि तयार गर्दैछौँ। प्राइमेरी स्कुल जुन चाहिँ गभर्मेन्ट प्राइमेरी स्कुलहरू छ, यो प्राइमेरी स्कुलहरू चाहिँ मरेको अवस्थाहरूमा नै प्राय प्राय पुगिसकेको छ। धेरैवटा स्कुलहरूमा नानीहरू छैन। अनि हाम्रो पनि स्कुलको अवस्था त्यस्तै भइसकेको थियो र जसको कारणले गर्दाखेरि मैले लिटल एन्जल एकाडेमीलाई चाहिँ मैले यहाँ मर्ज गर्नुको तात्पर्य चाहिँ यो हो कि हामीले चाहिँ वास्तवमा गभर्मेन्ट स्कुलहरू नै बचाउनुपर्छ। अनि गभर्मेन्ट स्कुलहरू बाँच्यो भनेदेखि मात्रै हाम्रो समाजको पछाडिको एक सेक्सन जाति बाँच्छ, जुन शिक्षामा एउटा इन्जस्टिस भइराखेको छ, अन्याय भएको जस्तो अवस्था भइराखेको छ, भेदभाव भएको जस्तो अवस्था भइराखेको छ। अनि जसको कारणले गर्दाखेरि चाहिँ मैले यो प्राइमेरी स्कुललाई, अब प्राइमेरी स्कुलको जुन प्रकारको अहिले अवस्था छ अनि सरकारी तौरबाट पनि अब यहाँनिर भनौँ भने राम्रो कुनै सिस्टम छैन। अनि हामी यहाँनिर सरकारी तौरले हेर्नु हो भने दुईजना रेगुलर टिचर छौँ अनि एकजना एडहक टिचरसँग तिनजना मात्रै। अनि तिनजनाले प्राइमेरी स्कुल चलाउनु अनि सायदै स्कुल त चल्ला, तर स्कुल चल्नु चाहिँ पहिलो कुरा होइन, तर त्योभन्दा पनि पहिलो कुरा चाहिँ अब हामीले एउटा नानीलाई गुणस्तर शिक्षा दिनुपर्ने हुन्छ र गुणस्तर शिक्षा दिनको निम्ति नै अब यहाँनिर मैले चाहिँ मेरो आफ्नै तरिकाले यहाँनिर 12 जना फाल्टो टिचर्सहरू राखेको छु र यहाँनिर अहिले यो प्राइमेरी स्कुललाई हामीले अपग्रेडेसनको लागि पनि अप्पर प्राइमेरी, जुनियर हाई स्कुलको लागि पनि कोसिस गरिराखेका छौँ र अहिलेसम्म हुन त भएको छैन, केही मैले प्रत्युत्तर पनि सरकारी तौरबाट त पाएको छैन। तर पनि म चाहिँ चाहन्छु गाउँमा एउटा स्कुल बाँचोस्, शिक्षा बाँचोस्, शिक्षा केन्द्र बाँचोस्। अनि त्यहाँनिर पछाडिको एक सेक्सन जाति जो हाम्रो नानीहरू अन्याय शिक्षामा भेदभाव भएको छ, तिनीहरूले त्यहाँनिर शिक्षा पाउन सकोस् अनि शिक्षा पनि गुणस्तर शिक्षा पाउन सकोस्, जुन कुरा चाहिँ आज कमर्सियल स्कुलहरूमा, प्राइभेट स्कुलहरूमा नानीहरूले त्यो पाउन सक्ने शिक्षा नै हामीले दिन सकौँ भनेर चाहिँ मैले यहाँ 12 जना आफ्नै प्रकारले टिचर्सहरू अपोइन्ट गरेको छु, जसलाई मैले अब स्यालेरी त दिन सक्दिनँ, तर उनीहरूलाई एउटा thanks token जस्तो गरेर कमसेकम महिनामा एकजनालाई 2500, 2600, 2800, 3000सम्म चाहिँ मैले दिएर राखेको छु। करिबन 38,000 जस्तो महिनामा मैले स्यालेरी म्यानेज गर्नुपर्छ। र यहाँ कतिजनाले मलाई यहाँनिर गाउँबाट पनि अलिअलि सहयोग गर्छन् अनि कमसेकम सहयोगबाट हामीले महिनामा त्यही 8-10 हजारसम्म जम्मा गर्न सक्छौँ। मेरो हेडमिस्ट्रेस हुनुहुन्छ, उहाँले 5,000 सहयोग दिनुहुन्छ। अनि अब त्यस्तै प्रकारले चाहिँ यो स्कुल चलाउँदैछु र रेस्ट चाहिँ म आफैले बेयर गर्नुपर्छ, आफैले म्यानेज गर्नुपर्छ। र यस्तो प्रकारले एउटा डिजर्भिङ नानीहरूले, डिप्राइभ नानीहरूले, यो नेग्लेक्टेड नानीहरूले एउटा क्वालिटी एडुकेसन पाओस् भनेर र गाउँमा भएको एउटा शिक्षा केन्द्र पनि बाँचोस्। अनि त्यो बाँच्दाखेरि चाहिँ खालि एउटा नानीहरूले एडुकेसन मात्रै नपाएर यो चाहिँ एउटा पछि त्यो नानीहरू एजुकेटेड नानीहरूले फेरि अपोइन्टमेन्ट पाउने एउटा सेन्टर पनि हो, केन्द्र पनि हो, जसको कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ बाँच्नुपर्छ। किनभने सरकारले जुन सहुलियतहरू दिँदैछ प्राइमेरी स्कुलहरूमा त्यो पनि नानीहरूले पाउन सकोस् भनेर नै मैले चाहिँ आज लिटल एन्जल एकाडेमीलाई चाहिँ यहाँनिर मर्ज गरेर अनि अप्पर दले प्राइमेरी स्कुल र लिटल एन्जल एकाडेमी सँगै यहाँनिर एउटै पर्यायवाची शब्द मात्रै हो, नाम मात्रै, वास्तवमा एउटै हो दुईवटा, र यसरी चाहिँ चलाइराखेका छौँ।
एउटै क्लासमा चाहिँ होइन दुई दुईवटा क्लास अब हामीले गर्नुपर्छ हो। त्यसमा चाहिँ अब नानीहरूको अब एटेन्सनहरू पनि अब भङ्ग हुन्छ, किनभने उता टिचरले अब अर्कै भन्नुहुन्छ, पढाउँदै गरेको हुन्छ होइन। मैले पढाउँदै गर्दाखेरि अब टिचरको अब त्यति कन्सन्ट्रेसन चाहिँ नानीहरूले गर्नु सक्दैन। त्यसै कारण एकदम असुविस्ता चाहिँ लाग्छ मलाई चाहिँ।
र तपाईँलाई यसको लागि सुविधाको लागि तपाईँलाई के भन्नुहुन्छ यसको लागि?
अब सुविधाको लागि चाहिँ अब बिचरा यहाँ हाम्रो एडमिनिस्ट्रेसन सरले होइन अब एक्लै बिचरा गर्नु भइरहेको छ, चलाइराख्नु भएको छ होइन। तर अब जति पनि अब यहाँ देख्नुहुन्छ है, हिमाली च्यानलबाट देख्नुहुनेहरूले चाहिँ अब उसलाई चाहिँ अब सहायता पुऱ्याएर होइन अब स्कुलहरू अलिकति मेन्टेन गरिदियो भने चाहिँ त्यो चाहिँ अब राम्रो हुन्छ।
नानीहरूको कन्सन्ट्रेसन घरि के अरे 6को 7को 5मा, 5को 7मा जाँदाखेरि चाहिँ कोही बेला हामीले अब बाहिर निकालेर पनि अब पढाउनुसम्म पनि अब हामीले त्यस्तो अब गरेको छौँ।
भने तपाईँलाई धेरै असुविधा भइरहेको छ है।
हजुर हजुर।
र धेरै दुःख छ, समस्या छ, स्कुल बिल्डिङ छैन, क्लासरुम छैन, एउटा क्लासमा 3वटासम्म चलाउनु पर्ने स्थिति छ। अनि एउटा प्राइमेरी स्कुलमा 3वटा भएको कमरा छ त्यहाँनिर। एक्चुअलमा यो कमरा हाम्रो होइन, यो चाहिँ यो क्लस्टर हाउस हो। अनि यसलाई पनि आज हामीले स्कुल क्लासरुम चलाइराखेका छौँ। र अब यहाँ तलमाथि पनि बनिँदैछ, तर अब त्यो पनि इन्कम्प्लिट अवस्थामा छ। यदि यहाँनिर चाहिँ एउटा गभर्मेन्टको तर्फबाट अप्पर प्राइमेरी कमसेकम भइदियो र न्यू सेटअप स्कुल बिल्डिङ भइदियो भनेदेखि चाहिँ त्यो चाहिँ एउटा हाम्रो यहाँको लागि चाहिँ ठुलो राहत हुन्छ। किनभने पेदोङमा अहिलेसम्म कुनै पनि full fledged government high school छैन। अनि 4वटा यहाँनिर हाई स्कुल छ पेदोङमा, तर त्यसमा आजसम्म Saint George higher secondary school जसले चाहिँ एउटा ठुलो भार बोकेको छ। अनि त्यहाँनिर अट्टी नटी नानीहरू छ, अनि त्यो स्कुलले आजसम्म पेदोङलाई थामेर राखेको छ। अनि त्यो स्कुलमा पनि सायद कतिजना नानीहरूले त अफोर्ड गर्न नसक्ने अवस्थाहरू छ। अनि अरू त प्राइभेट स्कुल भयो, अनि यहाँनिर चाहिँ फुल फ्लेजेड गभर्मेन्ट हाई स्कुलको चाहिँ एकदमै नितान्त आवश्यक छ पेदोङमा। अनि म चाहन्छु यो अप्पर दिल्ली प्राइमेरी स्कुल चाहिँ बढेर पछि एउटा हाई स्कुल हुन सकोस्, गभर्मेन्ट हाई स्कुल हुन सकोस्, ताकि एउटा गरिबभन्दा गरिब नानीले पनि यहाँनिर चाहिँ शिक्षा पाउन सकोस् र त्यो गुणस्तर शिक्षा पाउन सकोस् र अरूसँग एउटा कम्पिटिसन गर्न सकोस्, आजको संसारसँग कम्पिटिसन गर्न सकोस् भन्ने मेरो एउटा चाहना छ। अनि यहाँको समस्या अब क्लासरुम, स्कुल बिल्डिङ, त्यो सँगसँगै टोइलेटको एकदमै दुःख छ। अहिले अब तपाईँले त्यहाँनिर टोइलेट, बोइज टोइलेट हेर्नुभयो भने एकदमै दुःख लाग्दछ। त्यो सेप्टिक ट्याङ्कहरू भरेर त्यहाँनिर अहिले ओभरफ्लो भइराखेको छ। अनि त्यस्तो ठाउँमा अहिले हामीले बन्द गर्नुपर्ने स्थिति भइराखेको छ। अनि एउटा टोइलेट मात्रै छ जहाँनिर गर्ल्सहरू पनि त्यहीँ जानुपर्छ, टिचर्सहरू पनि त्यहीँ जानुपर्छ। अनि त्यस्तो अवस्था छ। साथसाथै अब प्लेग्राउन्ड छैन, प्लेग्राउन्ड पछि हिलो हिलो हुन्छ। र त्यस साथसाथै हाम्रो यहाँनिर फेन्सिङहरू छैन। किनभनेदेखि एउटा सम्पन्न परिवारबाट, एउटा राम्रो परिवारबाट एउटा नानीलाई एउटा स्कुलमा पठाउनुपर्छ नि, त्यो आमा बाउले, त्यो गार्जेन, त्यो प्यारेन्ट्सले जहिले पनि मेरो नानी चाहिँ कति सुरक्षित हुन्छ त्यो स्कुलमा भन्ने कुरा चाहिँ पहिलो सोच्छ उनीहरूले। अनि जसको कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर राम्रो राम्रो नानीहरू आउनु हो भने, राम्रो परिवारको नानीहरूले पनि यहाँनिर आउनु हो भनेदेखि चाहिँ यो स्कुलको सायद गरिमा पनि बढेर जान्छ। अनि यो नानीहरू पनि एउटा सुरक्षित हुनुपर्छ। अनि प्राइमेरी स्कुलमा आज एकदम विपन्न परिवारको नानीहरू मात्रै पढ्ने गर्छन्। अनि जसको कारणले गर्दाखेरि स्कुलमा धेरैजनाको एउटा टिचर्सहरूमाथि लाञ्छना पनि छ कि टिचरहरूले राम्रो ड्युटी गरेन भन्ने कुराहरू पनि धेरैजनाबाट सुन्छु। तर मेरो चाहिँ एउटा के भनाइ छ भने भन्दाखेरि सायद यो स्कुलहरू बिग्रिनुमा अनि प्राइमेरी सरकारी स्कुलहरू यस्तो आज अवस्था हुनुमा चाहिँ सायद सम्पन्न शिक्षित मान्छेहरूको पनि एउटा दायित्व छ कि जस्तो लाग्छ मलाई चाहिँ मेरो आफ्नो विचारमा। हुन त किनभने मलाई पनि यस्तो लाग्छ कि मेरो नानीले पनि राम्रो स्कुलमा पढोस्, तर यहाँनिर चाहिँ आज मेरो विचारमा चाहिँ यो स्कुललाई नै हामीले किन राम्रो बनाउन सक्दैनौँ, अनि हामीले चाह्यौँ भनेदेखि यो स्कुललाई राम्रो बनाउन सक्छौँ भने राम्रो राम्रो परिवारको नानीहरू यहाँनिर आयो भनेदेखि उहाँहरूले सुरक्षा खोज्छ र जसको कारणले गर्दाखेरि सबै फेसिलिटी हुनु पर्यो र सरकारको आँखा पनि सायद त्यति बेला पर्छ जस्तो मलाई लाग्यो।
Okay, in Nepali to say, how you say this in French? Je m'appelle, okay? Okay, Nepali, so in मेरो नाम? I said?
मेरो नाम के हो?
मेरो नाम? मेरो नाम के हो? No, no, नाम के हो? मेरो नाम Vincent. That's it. And then we're gonna speak about music, all right? Okay, all together. Bonjour.
Bonjour.
Okay, good. Say goodbye. No, for the night. Bonsoir.
Bonsoir.
It's like good evening, all right?
Bonsoir.
Okay. To ask the name, what is your name in French? Okay, let's go.
Comment tu t'appelles?
All together. Un, un. Comment tu t'appelles? Okay, one more time.
Comment tu t'appelles?
Remember? Two times. Au revoir. One more time. Try to remember this, at least that's the basics, all right? And tomorrow you want to see more French words and sentences?
Yes, sir. Yes, sir.
Hi, Vincent.
Hi.
First of all, we'd like to know, where are you from?
I'm French. I'm from France.
You're French. And how did you come to know about this place?
Yeah, actually, by Workaway, which is a website, when you are traveling and you want to be useful, like voluntaries, kind of job, works, whatever, you can apply on a website called Workaway.
Okay.
So I had a plane on Workaway for volunteering in orphan with children, but the place were full, but they gave me another contact, and the contact of that place actually, and then that's so it's how it started. So I took the contact with Mr.
All right.
Abner Rai, and just arrived, yeah, a couple of days ago.
12 days ago.
That's it.
And what really inspired you to come here and help these children?
It touched me a lot. I think what is happening here is really beautiful. Mr. Abner Rai and all his family are very beautiful and courageous people, and but profoundly, deeply touching me like this. I just want to be as useful as possible, bring, yeah, just at least some good time. We can exchange like in English. I can teach like French or music or guitar or whatever.
All right.
At least it can be useful to them, to this beautiful family and everything. But I see lots of hope in that place. Something is happening here, something beautiful, and I see lots of hope.
And for how long do you plan to stay here and help these children?
I'm not quite sure now, I just arrived, but at least for a couple of weeks, maybe 2 to 3 weeks, I might say.
All right. So how do you find the children? Are they good?
Yeah, they are.
All right.
I'm very surprised about at least the English level. When I arrived, I didn't have any idea of the English level or of the rest, actually, for like this kind of school, kind of. But they all speak in English and pretty good English, actually. I was thinking like teaching some kind of basics, but it's not the case, actually.
All right.
They are already good English speaker. They have good knowledge, and knowledge is power. And the thing that they are all speaking English is very good for the future, definitely.
Right.
So yeah, I'm very impressed, actually.
Okay. You've been here just for a day, right?
Yeah, I just started this morning, actually. I just arrived 2 days ago.
All right. It's just been a few hours. So what do you really see that these children need?
Place, bigger classroom, because there's sometimes two classes are sharing the same room, you know. They also need, I think, books, of course, and they also need computers, because it's important nowadays to work with computers, maybe to work with internet, this kind of things.
Right. Mm.
So yeah, some say it's the basic, but they don't even have the basics, and still they are making great job. So it's impressive, and with all those basics more, they can be just like powerful.
All right. You know what amazes us is like you've come from such a far place just to help these children, and we have so many youth here in Darjeeling and Kalimpong, and I guess some of them even don't know about it. So it's like, what do you say? It's like, it's really good to see somebody who's come from such a far place to come and help these children, you know?
It is.
So how did you get that idea? How did you get that feeling, that inspiration, you know, to come and help these children and just be a part of them for a week at least, or for a few weeks, you know?
Yeah. I was a teacher. I was a guitar teacher actually in France. So I always love to teach something to children or people, sharing something, teach something, something we can stay in your heart, in your mind, whatever.
All right. Okay. Heart, right. A memory.
You can a memory, yeah, of course, at least.
Right.
And also, I'm traveling for quite a long time now, and I just don't want to travel just for as a tourist, just Travel for travel.
You're just trying to make it more meaningful.
Yeah, meaningful, useful, give a sense to this trip. Because you can just go and over beautiful places and seeing those people having problem and struggling for make them days better or whatever.
Right.
And without doing nothing. Giving money is good, at least, okay, it's good, but giving something from your heart, with your knowledge or something to improve their days and their future, I think this is meaningful.
विशेष गरेर यो कन्स्ट्रक्सनको सम्बन्धमा चाहिँ हाम्रो कालिम्पोङबाटै एकजना डाक्टर खेम फतिमी प्रधान, जो युएसमै सेटल गर्नुभएको रहेछ र उहाँ चाहिँ रिटायर्ड हुनुहुन्छ र उहाँ आफ्नो जीवनको सम्पूर्ण कमाइबाट उहाँले जे जति कमाइ गर्नुभएको थियो अनि त्योबाट चाहिँ आज हामीलाई लिटल एन्जललाई कमसेकम उहाँले 15 लाख रुपियाँ यहाँनिर सहयोग दिनुभएर यो दुई तले घर हामीले बनाएका छौँ। विशेष गरेर आज हिमाली च्यानल मार्फत एकदम कृतज्ञता प्रकट गर्न चाहन्छु। विशेष गरेर जति पनि यहाँ अजय भाइ अनि सम्पूर्ण टिमद्वारा तपाईँले जसरी आज हामीलाई एउटा युनिफर्म बनाएर नानीहरूको कमसेकम 62 जना नानीहरूको युनिफर्म बनाएर ल्याइदिनु भयो। अनि भनौँ भनेदेखि एउटा आधा भार नै यसपालिको मेरो खर्चको आधा भार नै तपाईँले उठाइदिनु भयो, जुन कुरा चाहिँ अब मलाई साह्रो परिरहेको थियो, योपालि चाहिँ कहाँबाट युनिफर्म बनाउने भन्ने कुरा मलाई धेरै गाह्रो परिरहेको थियो। अनि त्यसमा तपाईँले यसरी युनिफर्म बनाएर आज नानीहरूलाई प्रदान गरिदिनु भयो र अनि मेरो चाहिँ एउटा ठुलो भार तपाईँले लिइदिनु भयो। अनि सम्पूर्ण तपाईँहरूको टिमलाई जतिजनाले पनि सहयोग गर्नुभएको छ अनि सहायता पुर्याउनु भएको छ, लिटल एन्जलले सायद यो गुणलाई कहिले पनि बिर्सने छैन। अनि सम्पूर्ण नानीहरूको पक्षबाट अनि लिटल एन्जल परिवारको पक्षबाट म कृतज्ञता प्रकट गर्न चाहन्छु।
यसरी नै आज हामी लिटल एन्जल स्कुलमा आइपुग्यौँ।
र आइपुगेर नानीहरूलाई युनिफर्महरू वितरण गऱ्यौँ। नानीहरूलाई भेटेर हामीलाई एकदमै खुसी लाग्यो, किनभने नानीहरूको त्यो आँखामा हामी कहिले आउँछ र उनीहरूले युनिफर्म पाउँछ र उनीहरूले लाउनु पाऊँ भन्ने एउटा तिर्सनाको चाहिँ हामीले महसुस गर्नु पायौँ। र यहाँ सरले जति पनि यहाँ नानीहरूलाई गर्नुहुँदैछ, हामी पनि अब नेक्स्ट टाइम फेरि पनि यहाँ आउने प्रयास गर्नेछौँ।
र आशा छ दर्शकवृन्द, आजको यस कार्यक्रम तपाईँहरूलाई अवश्य मन पर्यो होला। र आजको निम्ति म पलास साथै हाम्रो क्यामेराम्यान बब्लु दालाई बिदा दिनुहोस् र भन्न चाहन्छु कि हामी सदैव सेवाको भावनाले नै अघि बढौँ। Stay blessed, stay happy.